अब नेपाली काङ्ग्रेसको चाहिँ अन्त्येष्टि हुनेवाला छ भने कसैले आरोप लगाएकै भरमा हामीले राजीनामा दिनुपर्ने, कसैले त्यो माग गर्छन् भने त्यो कुरा त जायज भएन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्य हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै एउटा अविश्वासको अवस्था सिर्जना गर्नको निमित्त चाहिँ कलाविहीन नाटक गरिरहेका छन्। उहाँहरूले जुन खालको प्रमाण भनिरहनु भएको छ यो चाहिँ के भन्छ, जनतालाई दिग्भ्रमित बनाउन खोजिएको र त्यस्ता प्रमाणहरू जस्ता कागजातहरू देखाएर चाहिँ जनतालाई चाहिँ दिग्भ्रमित बनाउने, छाती पिटेर भन्नुभयो कि फलानु फलानु पेपर छ मसँग भनेर, त्यसलाई चाहिँ संवैधानिक र कानुनी आधार मान्न सकिन्छ? त्यहाँ रविको नाम बाहेक अरू केही पनि प्रमाण छैन, न रविको कुनै सिग्नेचर छ, न रविको कुनै नागरिकता छ, न रविको कुनै कानुनी कागजातहरू कुनै पनि छैन। सहकारी पीडितहरूलाई न्याय दिलाउने पक्षमा उहाँहरू हुनुहुन्न, किनभने छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ, त्यसको लागि कार्यदल गठन भइसकेको छ, तर कार्यदलमा कस्तो कार्यदेश ल्याउने भन्ने, कस्तो कार्यदेश बनाउने भन्ने विषयमा उहाँहरू सहमत हुनुहुन्न। संसदभित्र उठेका प्रश्नहरूको जवाब संसदमै दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र सिङ्गो गठबन्धनले, गठबन्धन सरकारका सबै दलहरूले चाहिँ हामीले भनेको कुरा त्यो थियो। विषय केन्द्रित हुनु पर्यो। उहाँहरूले यो छानबिन समिति बनाउने नाममा के भन्छ, राजनीतिकरण गर्न खोज्नु भएको छ। संसदमा उहाँहरूको गतिविधि हरकत देख्दाखेरि लाग्छ कि उहाँहरू नेपाली जनताको सार्वभौम अधिकारमाथि प्रहार गरिरहनु भयो। के भन्छ, एउटा व्यक्ति केन्द्रित रहेर चाहिँ संसदलाई अनिर्णयको बन्दी बनाउने, जो लोकतान्त्रिक पार्टी भनेर चाहिँ आफूलाई गर्व गर्छ, हिमायती ठान्छ, तर त्यो पार्टीको जुन खालको हरकत देख्यो नि, त्यो हरकतले के देखाउँछ भन्दाखेरि
पछिल्लो नयाँ समीकरण बनेपछि रासोपा अहिले सरकारमा रहेको छ र रासोपा सरकारमा रहँदाखेरिमा रासोपा सभापति वर्तमान गृहमन्त्रीमाथि चाहिँ सहकारीको रकम अपचलन गरेको विषयमा नेपाली काङ्ग्रेसले सदन पनि अवरुद्ध गर्यो। यो सदन अवरुद्ध गरिसकेपछि अहिले रासोपा अहिले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश रुइयाको विषयसँग पनि जोडेर रासोपा अब सकिन्छ, रासोपा सकिने लाइनमा गयो भनेर चर्चा पनि भएको पाइन्छ। यही बिचमा हामीले पछिल्लो समीकरण र पछिल्लो घटनाक्रमका विषयमा रासोपाका नेता साजन विश्वकर्मासँग आज कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो जुन खालको पछिल्लो अवस्था देखियो नि साजनजी, यो सबै घटनाक्रमले अब रासोपा सकिने लाइनमा गयो, रासोपाको अब दिन गयो भनेर चर्चा भएको छ नि, के भन्नुहुन्छ?
होइन, यो पछिल्लो राजनीतिक घटनाक्रम र अहिले जसरी चाहिँ रासोपाको चौतर्फी रूपमा एउटा खालको चाहिँ चर्चा परिचर्चा सँगसँगै विभिन्न शक्तिहरूको आक्रमण, यो राजनीतिक घटनाक्रमलाई हेर्दा के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब झन् सशक्त किसिमले चाहिँ स्थापित हुन्छ भन्ने मलाई लागेको। यसका आधारहरू छ, यसका आधारहरू यसको होइन, रासोपा सुन्नु न,
कसरी हुन्छ भने त रासोपा सकिने लाइनमा गयो भन्ने चर्चा भइराखेको छ। रासोपाले धेरै कुराहरूमा चाहिँ सहकारीको रकममा अपचलन गरेको विषय पनि आइराखेको छ। एकातिर कान्तिपुर पब्लिकेसनका अध्यक्षमाथि रासोपाले प्रहार गर्नु पनि घातक हुन्छ रासोपाको लागि भन्ने चर्चा पनि भइराखेको छ। कसरी रासोपा अब अगाडि बढ्छ?
होइन, रासोपा अब सकिन्छ भन्ने त केही यो चाहिँ विभिन्न शक्ति केन्द्रहरू जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि मनोवैज्ञानिक रूपमा आक्रमण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब सकाउनको निमित्त कुनै पनि अस्त्र प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्य हुँदैन। अब अन्तिम अस्त्र भनेको के हो त भनेको मनोवैज्ञानिक आक्रमण हो। त्यो मनोवैज्ञानिक आक्रमण भनेको के हो त भन्दाखेरि आम नागरिक माझ राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व र पार्टीमाथि चाहिँ बिना आधार, बिना संवैधानिक र कानुनी आधारहरू आरोप लगाएर, अभियोग लगाएर त्यसलाई चाहिँ कमजोर बनाउन खोज्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै एउटा अविश्वासको अवस्था सिर्जना गर्नको निमित्त चाहिँ कलाविहीन नाटक गरिरहेका छन् विभिन्न शक्ति केन्द्रहरू।
होइन, तपाईँले यो भनिरहँदाखेरिमा काङ्ग्रेसका महामन्त्रीले लगायत अन्य घटनाक्रमले समाचारमा आएका कुराहरूले त रासोपा सभापति वर्तमान गृहमन्त्री सहकारी रकम अपचलनमा चाहिँ उहाँ दोषी हुनुहुन्छ, उहाँ संलग्न हुनुहुन्छ भन्ने प्रमाणहरू त देखा परिरहेको छ नि। काङ्ग्रेसका महामन्त्रीले मसँग प्रमाण छ भनेर स्वयं मिडियामा आइराख्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि लगाइएका आरोपहरू, उहाँले भनिरहेका प्रमाणहरू नेपालको संविधान, नेपालको कानुनको आधारमा त्यसलाई आधार मान्न सकिँदैन। कुनै व्यक्तिको नाम कुनै संस्थामा भएकै आधारमा त्यसलाई चाहिँ अभियोग लगाएकै भरमा चाहिँ ऊ अपराधी ठहर्ने हो भने फेरि यसले चाहिँ गलत अवस्था सिर्जना हुनसक्छ, हैन, यसले गलत नजिर बस्न सक्छ। त्यस कारणले गर्दा उहाँहरूले जुन खालको प्रमाण भनिरहनु भएको छ यो चाहिँ के भन्छ, जनतालाई दिग्भ्रमित बनाउन खोजिएको बिना आधार, नेपालको संविधान र कानुनले त्यसलाई आधार मान्दैन, तर त्यस्ता प्रमाणहरू जस्ता कागजातहरू देखाएर चाहिँ जनतालाई चाहिँ दिग्भ्रमित बनाउने, जनतालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अविश्वासको सिर्जना गराउने त्यो खालको चाहिँ मनोवैज्ञानिक आक्रमणको प्रयासहरू भइरहेका छन्।
होइन, प्रमाणहरू त छताछुल्लो आइरहेका छन् नि साजनजी।
उहाँले देखाएका प्रमाण सुन्नुहोस् न, होइन, पार्टीको बचाउ होइन, पार्टीको बचाउ होइन, उहाँले देखाएका जे प्रमाणहरू भनेको छन् कुन चाहिँ प्रमाणलाई भन्नुहोस् न मलाई तपाईँले, कुन चाहिँ प्रमाण होइन हो, मैले भन्दैछु सहकारीमा आएको छ, सहकारीमा दिएका उहाँले जुन खालको अस्ति चाहिँ प्रेस वक्तव्य जारी उहाँले अथवा प्रेस मिटिङ गरेर भन्नुभयो, छाती पिटेर भन्नुभयो कि फलानु फलानु पेपर छ मसँग भनेर, त्यसलाई चाहिँ संवैधानिक र कानुनी आधार मान्न सकिन्छ?
तपाईँले पार्टीको बचाउ गर्न खोजे पनि प्रमाणहरू त होइन, स्वयं कागजपत्रहरू आइरहेका छन् सहकारीमा रकम अपचलन गएको विषयहरूमा।
त्यहाँ रविको नाम बाहेक अरू केही पनि प्रमाण छैन, न रविको कुनै सिग्नेचर छ, न रविको कुनै तपाईँको चाहिँ नागरिकता छ, न रविको कुनै कानुनी कागजातहरू कुनै पनि छैन। भनेपछि त्यहाँ नाम भएकै आधारमा उहाँले भनेको जसरी त्यहाँ चाहिँ त्यसरी चाहिँ उहाँलाई चाहिँ अभियोग लगाएर उहाँलाई आपराधिक करारनामा गर्न सकिँदैन र गर्न मिल्दैन पनि, किनभने त्यसले चाहिँ गलत नजिर बस्न सक्छ। त्यस कारण म उहाँहरूलाई के चुनौती दिन चाहन्छु भने यदि उहाँहरूसँग नेपालको संविधान र नेपालको कानुनले यथेष्ट तथ्य प्रमाण मान्छ, यदि त्यस्तो कुनै खालको प्रमाण छ भने नेपालको सरकार अथवा राज्यका विभिन्न न्यायिक निकायहरू छन्, अदालत छ, अदालत खुल्ला छ, उहाँहरूले चाहिँ निवेदन दिए भयो, मुद्दा हाले भइहाल्यो। तर उहाँहरू निवेदन हाल्नुहुन्न, मुद्दा दिनुहुन्न, होइन, रटान गरिरहनुहुन्छ। उहाँ सहकारी पीडितको न्याय दिलाउनु पर्छ भनेर चाहिँ हामी सशक्त ढङ्गले संसदमा छलफल बहस गर्न चाहन्छौँ। तर उहाँहरू के गरिरहनु भएको छ, सहकारी पीडितहरूलाई न्याय दिलाउने पक्षमा उहाँहरू हुनुहुन्न। किनभने छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ, त्यसको लागि कार्यदल गठन भइसकेको छ, तर कार्यदलमा कस्तो कार्यदेश ल्याउने भन्ने, कस्तो कार्यदेश बनाउने भन्ने विषयमा उहाँहरू सहमत हुनुहुन्न। अब एकछिन म भन्दैछु, अलिकति म भन्न चाहन्छु,
अब तपाईँले भने जस्तो तपाईँको सभापतिले जस्तो सानजी तपाईँको सभापतिले मैले बोल्न पाइनँ बोल्न पाइनँ भनेर रटान दिइरहनु भएको थियो होइन, अन्त उहाँ संसदमा बोल्न पनि पाउनुभयो। बोल्दाखेरिमा चाहिँ उहाँले आफ्ना कुराहरूलाई विषयान्तरण गर्नको लागि चाहिँ नेपाली काङ्ग्रेसको पालामा समाचारमा यो कुरा आए, यो बेलामा यो भ्रष्टाचार भयो, तपाईँले पनि ख्याल गर्नुहोस्, तपाईँहरूका पनि फाइल खोल्ने त त्यसो भए भनेर आफ्नो सहकारीको विषय पन्छाउन खोजेको जस्तो एउटा गृहमन्त्रीको रूपमा नभइकन एउटा चाहिँ मिडियाकर्मीको रूपमा चाहिँ रासोपा सभापति आउनुभयो भनेर काङ्ग्रेसले पनि भनेको छ। यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, यस्तो छ हेर्नुहोस् है, जस्तै संसदभित्र उठेका प्रश्नहरूको जवाफ संसदमै दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र सिङ्गो गठबन्धन सरकारका सबै दलहरूले चाहिँ हामीले भनेको कुरा त्यो थियो। हामीले संसदमा उठेका जवाफहरू संसदमा दिनुपर्छ भन्ने जुन खालको एउटा चाहिँ अवस्था सिर्जना भयो र हामीले संसदमा पार्टी सभापतिले जुन खालको त्यो विषयहरूलाई जसरी प्रस्ट्याउनु भएको छ, स्पष्ट छ। नेपाली जनताहरू जब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलिसकेपछि नेपाली जनताहरू राम्रोसँग बुझिसकेका छन् कि को गलत को सही, कसले साँच्चीकै सहकारी पीडितलाई न्याय दिलाउने सवालमा बहस छलफल र संवाद गरिरहेको छ, कसले चाहिँ साँच्चीकै सहकारी पीडितहरूलाई चाहिँ फेरि पनि बन्धक बनाउन खोजिरहेको छ भन्ने कुरा देखियो नि त। कार्यदल बनाइयो, कार्यदलमा हामीले के भन्यौँ? कार्यदलमा हामीले भन्यौँ सबै सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्यौँ। उहाँहरूले के भन्नुभयो? रवि लामिछाने केन्द्रित छानबिन समिति बन्नुपर्छ भन्छ। हो, मैले भन्दैछु आपत्ति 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 के भने
त्यसमा तपाईँहरूलाई किन आपत्ति हो? तपाईँहरूको चाहिँ किन आपत्ति त? रवि लामिछाने प्रति लक्षित गरेर संसदीय छानबिन समिति बन्दाखेरिमा हाम्रो सभापति पर्नुहुन्छ भन्ने डर हो तपाईँहरूलाई?
होइन, त्यो कुरा हुँदै होइन। हामीलाई आपत्ति यहाँनिर हो कि विषय केन्द्रित हुनु पर्यो, प्रमुख र गौण छुट्याउनु पर्यो। विषय के हो भन्दाखेरि सहकारी लाखौँ सहकारी पीडितहरू अहिले पीडित भएको अवस्थामा छन्। एउटा सानोभन्दा सानो मजदुरी गर्ने, ज्याला मजदुरी गर्नेहरूको रकम हिनामिना भएको छ। उनीहरूले त्यही पैसाबाट चाहिँ आफ्नो भविष्य, शिक्षा, स्वास्थ्यको सबै कुराको चाहिँ योजना बनाएर अहिले पैसा नभएको अवस्थामा चाहिँ गुज्रिरहेका छन्, पीडित छन्, अन्यायमा परेका छन्। ती समग्र नेपाली जनताहरूलाई न्याय दिलाउने सवालबाट चाहिँ हामी छलफल किन गर्न सक्दैनौँ? छानबिन समिति बनाऊ, त्यसको कार्यदेश बनाऊ र त्यसको सबैभन्दा पहिलो छानबिन चाहिँ रवि लामिछानेबाट सुरुवात गरौँ न त। तर व्यक्ति केन्द्रित मात्र होइन,
त्यसो भए नेपाली काङ्ग्रेसले तपाईँहरूमाथि गरेको संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने विषय चाहिँ नेपाली काङ्ग्रेसको के तपाईँहरूमाथि पूर्वाग्रह हो भन्न खोज्नु भएको कि के हो त? त्यसो भए नेपाली काङ्ग्रेसले रासोपा सभापतिमाथि जुन किसिमको संसदीय छानबिन समिति बनाउनुपर्छ भनेको छ त्यो चाहिँ तपाईँहरूले कुन रूपमा बुझ्नु भएको छ?
होइन नेपाल होइन, उहाँहरूले यो छानबिन समिति बनाउने नाममा के भन्छ, राजनीतिकरण गर्न खोज्नु भएको छ। संसदमा उहाँहरूको गतिविधि हरकत देख्दाखेरि लाग्छ कि उहाँहरू नेपाली जनताको सार्वभौम अधिकारमाथि प्रहार गरिरहनु भएको छ। उहाँहरूले जनताको सार्वभौम अधिकारमाथि खेलवाड गरिरहनु भएको छ। त्यो भनेको के भन्दा जनताको माथि विश्वासघात गरिरहनु भएको छ। त्यस कारण म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने संसदमा एउटा सार्वभौम अधिकार प्रयोग गर्ने हो, जनताको समस्याको आवाजहरूलाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ बुलन्द गर्ने हो, जनताका समस्याहरूलाई हल गर्नका लागि राष्ट्रिय नीति नियम बनाउनका लागि छलफल गर्ने हो, बहस गर्ने हो, संवाद गर्ने हो र समस्या केन्द्रित त्यो समस्यालाई हल गर्नका लागि चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ छलफल गर्ने केन्द्र हो। तर त्यहाँ के भइदिएको छ, राष्ट्रिय स्तरको चाहिँ समस्याको हल गर्ने भन्दा पनि के भन्छ, एउटा व्यक्ति केन्द्रित रहेर चाहिँ संसदलाई अनिर्णयको बन्दी बनाउने, जो लोकतान्त्रिक पार्टी भनेर चाहिँ आफूलाई गर्व गर्छ, हिमायती ठान्छ, तर त्यो पार्टीको जुन खालको हरकत देख्यो नि, त्यो हरकतले के देखाउँछ भन्दाखेरि अब नेपाली काङ्ग्रेसको चाहिँ अन्त्येष्टि हुनेवाला छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ।
तपाईँले नेपाली काङ्ग्रेसको अन्त्येष्टि भन्नुभएको छ, अहिले के चर्चा छ भने अब रासोपाको अन्त्येष्टि हुँदैछ। रासोपाले चाहिँ जुन खालको तपाईँहरूले रासोपा सभापति गृहमन्त्रीज्यूको चाहिँ बचाउमा काङ्ग्रेसका नेता कार्यकर्ताहरू लागे पनि छताछुल्ल भइसक्यो, सबै कुराहरू छताछुल्ल देखिने गरी आइसक्यो, अब त लाजले पनि तपाईँको लाज मान्न लागिसक्यो भन्ने खालको अवस्था सिर्जना भएको छ नि रासोपाभित्र। रासोपा अब सकिने लाग्यो भन्ने चर्चा भएको छ,
कसैले बिना आधार बिना प्रमाण कसैले आरोप लगाएकै भरमा हामीले राजीनामा दिनुपर्ने, कसैले त्यो माग गर्छन् भने त्यो कुरा त जायज भएन नि। नेपालको कानुन र संविधानले त्यसलाई चाहिँ प्रमाण मान्छ, त्यसलाई दोषी ठहराउँछ, त्यो अभियोग लाग्नको लागि त्यो चाहिँ कानुनी आधार छन् भने त्यो व्यक्तिहरूलाई त्यो पात्रलाई कानुन कठघरामा उभ्याउनुपर्छ। मैले यो भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ पन्छ्याउनुपर्छ, उन्मुक्ति दिनुपर्छ भन्न खोजेको होइन। उहाँ यदि साँच्चीकै त्यो विषयमा गलत ठहर्नुहुन्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ। तर अहिलेसम्म नेपालको न्यायिक निकाय, मैले भन्छु अहिलेसम्म नेपालको न्यायिक निकायले उहाँलाई चाहिँ दोषी ठहराउने कुनै पनि नेपालको संविधान र नेपालको कानुनले त्यस्तो खालको कुनै पनि तथ्य र प्रमाण छैन।
तर सरकारले बचाउन लागिरहेको छ।
तर उहाँहरूले के गर्नुभएको छ, विभिन्न कागजातहरू देखाएर, विभिन्न चरणमा भएका चाहिँ विभिन्न कागजहरू देखाएर, त्यो पनि अपूर्ण कागज देखाएर, पूर्ण कागज पनि होइन, अपूर्ण कागज देखाएर फलानु ठाउँमा रवि लामिछानेको नाम छ, फलानु सहकारीबाट रवि लामिछानेले सहकारीबाट पैसा लिएको छ, यो कागजात होइनन् तिनीहरू, ती अपूर्ण कागज हुन्, अपुष्ट कागजहरू हुन्।
ती पुष्टि भएका कागज होइन नि त्यसो भए
त्यस कारणले गर्दा होइन, उहाँहरूले कागज, मैले अघि भने अपूर्ण कागज, पूर्ण त्यो उहाँहरूले जुन कागज देखाइरहनु भएको छ त्यो अपूर्ण छ, त्यहीमै भएको अन्य पूर्ण कागजात देखाउनु भयो भने रवि लामिछाने दोषी हो कि होइन भन्ने कुरा यथेष्ट प्रमाणहरू त्यसबाटै पुष्टि हुन्छ।
कहाँबाट आयो ती कागजपत्रहरू? त्यसो भए कृत्य गरेर बनाइयो त्यसो भए। अब साझा जाउँ है, जस्तो तपाईँले यत्रो विषयमा हामीले छलफल गऱ्यौँ, अहिले पछिल्लो समयमा झन् एउटा विषयले चाहिँ अझ रासोपाप्रति र रवि लामिछानेप्रति चाहिँ बढी बहस बनेको छ, विषय बनेको छ। त्यो विषय के भने कान्तिपुरसँग धेरै समय अगाडि उहाँको नागरिकताको विवादले गर्दाखेरि जब उहाँको गृहमन्त्री पद र सांसद पद गयो, त्यसपछि उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, 12 भाइ मिडिया भन्नुभएको थियो। 12 भाइ मिडिया मध्येको जेठो भाइ कान्तिपुरमाथि चाहिँ रवि लामिछानेले रिस साध्नुभयो, पुरानो दुश्मनी साध्नुभयो, कैलाश सिरोहीलाई पक्राउ गरियो भन्ने चर्चा अहिले भइरहेको छ। हिजो उहाँ पक्राउ पर्नुभयो नि, यो चाहिँ रवि लामिछानेले दुश्मनी साध्नुभयो कान्तिपुरसँग, अब झन् गाह्रो पर्छ भनेर मान्छेले चर्चा गरेका छन्। के भन्नुहुन्छ? उहाँले जेठो भाइ भन्नुभएको थियो कान्तिपुरलाई,
कैलाश सिरोयासँग हामीले प्रतिशोध साध्नु पर्ने कुनै आवश्यकता छैन। हामी सुशासन र कानुनी राज्यको परिकल्पना गर्ने पार्टी हौँ। त्यस कारणले गर्दा कुनै पनि व्यक्ति होस्, कुनै पनि संस्था होस्, कुनै पनि पार्टीका नेतृत्व नीति सबै जोसुकै भए पनि नेपालको कानुन र संविधानभन्दा माथि हुन सक्दैन। अहिले उहाँलाई जुन खालको चाहिँ अभियोगमा उहाँलाई पक्राउ गरेर छानबिनको प्रक्रियामा अगाडि बढाइएको छ, भोलि त्यो नागरिकताको विषयमा कृत्य गरिएको भनिएको विषयमा यदि उहाँ भोलि प्रमाणित भयो भने उहाँलाई कारबाहीको प्रक्रियामा अगाडि बढाइन्छ। नेपालको संविधान र नेपालको कानुन बमोजिम उहाँले चाहिँ त्यो सजाय भोग्नुपर्छ। होइन भने सुन्नु न, मैले एउटा अर्को कुरा म भन्दैछु, एकैछिन मैले भन्दैछु, उहाँसँग दुश्मनी साध्नु पनि के जरुरी छैन।
होइन नागरिकता त एउटा विषय हो, तर रवि लामिछाने उहाँमाथि दुश्मनी साध्नुभयो भन्ने छ।
उहाँका कैलाश सिरोहीका विरुद्धमा धनुषा जिल्ला अदालतमा मुद्दा पर्यो नागरिकता कृत्य गरेको विषयमा। त्यो भइसकेपछि त्यस्ता तथ्य र प्रमाणहरू अदालतले खोज्यो, त्यो तथ्य र प्रमाणहरू नभेटेपछि नागरिकता बनाउने सवालमा 2046 साल 36 सालमा नागरिकता बनाउने सवालमा उहाँकोले दिएको चाहिँ कुनै पनि कागजातहरू, त्यति बेलाका ढड्डाहरू, त्यति बेला चाहिँ सरकारी कागजातहरू हेर्दाखेरि के देखियो भन्दाखेरि उहाँको नम्बरकै नागरिकताकै नम्बरमा दुईवटा नागरिकता प्रदान गरेको देखियो। र अर्को कुरा, अर्को व्यक्ति जो एउटा शिवजी समथिङ भन्ने मान्छेको सबै कागजात पुऱ्याएर बकैदा चाहिँ त्यहाँ चाहिँ अधिकारीदेखि लिएर जसले त्यो नागरिकता जारी गरेको अधिकारीदेखि लिएर सबै प्रक्रियाहरू पुऱ्याएर त्यो नागरिकता लिएको छ। तर कैलाश सिरोयाको कागजात र उहाँका तथ्य र प्रमाणहरू हेर्ने हो भने फितलो छ, कमजोर छ, त्यसलाई कानुनी आधार मान्न सकिँदैन। त्यस कारण गर्दा उहाँलाई के देखियो भने तथ्य र प्रमाणको आधारमा चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउनु पर्ने देखियो। किनभने नागरिकतामाथि चाहिँ जुन खालको चाहिँ कृत्य गर्नुभएको छ, यो त सिङ्गो एउटा चाहिँ देश राज्यद्रोह हो नि त। यो नागरिकता भन्ने सवालमा त सामान्य कुरा होइन नि हो त।
होइन, त्यो त रवि लामिछानेले पनि गर्नुभएको हो नि। रवि लामिछानेले पनि पार्टी सभापतिले पनि त नागरिकता दुरुपयोग गरेर उहाँ दोषी ठहराउनु भएको इतिहास छ नि।
रवि लामिछाने त हो त, उहाँलाई त दोषी ठहराएर कारवाही गरेर अनागरिक बनाएर फेरि चाहिँ नागरिकता लिएर सबै प्रक्रियागत रूपमा, त्यही भएर त उहाँ हिजो त उहाँलाई त प्रक्रियागत रूपमा कारवाही गरियो नि त। रवि लामिछानेलाई नै हिजो चाहिँ त्यति कारवाही गर्यो भने कैलाश सिरोयालाई चाहिँ कारवाही गर्नु भने को हो र? तर के हो भने एउटा मैले भन्दैछु, सुन्नु न,
तर कैलाश सिरुवाले के भन्नुभएको छ भने साजनजी, कैलाश सिरुवाले के भन्नुभएको छ भने रवि लामिछानेको पनि राहदानीको विषय अहिले पनि मुद्दाकै विषय छ, उहाँ पनि दोषी ठहरिनुहुन्छ, उहाँ पनि बाँकी रहनुहुन्न भने उहाँले खुला च्यालेन्ज दिनुभएको छ त हिजो।
ठिक छ त, ठिक छ, त्यो च्यालेन्ज मैले भनिहालेँ नि। रवि लामिछानेले चाहिँ गल्ती गरेको भन्दामा रवि लामिछाने भगवान् होइनन्, हेर्नुहोस्, उहाँलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने कुरा होइन। रवि लामिछानेले पनि त्यो सवालमा गल्ती गरेको छ। नेपालको कानुन, नेपालको संविधानले उहाँलाई अझै पनि अपराधी ठहर गर्छ भने उहाँलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। तर कैलाश सिरोहिया जसले चाहिँ नेपालको बिग मिडियाको मालिक भनेर चाहिँ आफूलाई चाहिँ गर्व गर्छ र नेपालको अर्को सत्ता दुईटा सत्ताको रूपमा चाहिँ मान्छेले सोचिरहन्छन्, त्यसलाई विश्लेषण गर्छन् अहिले होइन, एउटा कैलाश सिरोहियाको सत्ता र अर्को नेपाल सरकारको सत्ता भनेपछि उहाँ चाहिँ नेपाल सरकारको सत्ताभन्दा पनि ठुलो सत्ता हुनसक्छ। नेपालको कानुनी राज्यमा चाहिँ एउटा
तर आम सञ्चार जगतले चाहिँ अहिले जे भयो हिजो एउटा चाहिँ मिडियामै गएर चाहिँ मिडियाको अध्यक्षलाई जुन हिसाबले पक्राउ गरियो यो निन्दनीय छ, यो चाहिँ सञ्चार माध्यममा माथिको आक्रमण हो, यो चाहिँ रवि लामिछानेले गरेको यो सब भनेर भनिरहेका छन् त।
हुँदै हुनै सक्दैन। मैले अघि पनि भनिहालेँ, रवि लामिछानेले उहाँसँग प्रतिशोध साध्न पनि केही जरुरी छैन, केही पनि जरुरी छैन। र अर्को कुरा के हो भने जस्तै कैलाश सिरोहिया चाहिँ के भगवान् हुन्? उहाँलाई चाहिँ कानुनको कठघरामा उभ्याउनु पर्दैन। उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्दैमा नेपालको प्रेस स्वतन्त्रतामाथि कसरी चाहिँ हाबी भयो? प्रेस स्वतन्त्रता भन्ने सब्जेक्ट फरक चिज कुरा हो, पाटो फरक हो। र कैलाश सिरोहियाको विषयमा कृत्य नागरिकताको विषयमा जुन अनुसन्धानको लागि पक्राउ गरेको छ त्यो विषय फरक कुरा हो। कैलाश सिरोहियाको मिडियाले लेखेको भरमा उहाँलाई चाहिँ पक्राउ गरेको आधारमा त्यो भइदिएको भए प्रेस स्वतन्त्रतामाथि चाहिँ हनन गरेको हुन्थ्यो, त्यसलाई चाहिँ प्रेस स्वतन्त्रतामाथि नै एउटा खालको चाहिँ हस्तक्षेप गरेको मानिन्थ्यो, ठहरिन्थ्यो होला। तर त के हो भन्दाखेरि यहाँ प्रेस स्वतन्त्रता भन्ने एउटा हो, प्रेस स्वतन्त्रता एउटा पाटो रह्यो, कैलाश सिरोहिया भन्ने एउटा पाटो रह्यो।
विषयान्तर गरियो त्यसो भए यो विषयलाई।
कैलाश सिरोहिया त प्रेस पत्रकार होइनन् नि, उनी त एउटा मालिक, मिडियाको एउटा मालिक हुन्, व्यवसायी हुन्, एउटा चाहिँ बिजनेसम्यान हुन्, हो नि। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने कैलाश सिरोहियासँग प्रेस स्वतन्त्रतासँग चाहिँ त्यो विषयलाई चाहिँ जोडेर हामीले विश्लेषण गर्न गलत हो, किनभने त्यो विषय नै फरक फरक विषय हुन्। प्रेस स्वतन्त्रता भन्ने विषय फरक हो, कैलाश सिरोहियाको नागरिकता कृत्य सम्बन्धीको विषय फरक हो। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भने एबिसिडी जोसुकै भए पनि नेपालको संविधान र नेपालको कानुन बमोजिम उहाँलाई मात्रै होइन अन्य
यसो भए तपाईँको सभापतिमाथि पनि राजधानीको विषयमा मुद्दा अगाडि बढाउँदा हुन्छ त्यसो भए।
बढाउँदा हुन्छ, बढाउँदा हुन्छ होइन, भोलि नै गर्यो अहिले गर्यो हुन्छ क्या उहाँको विषयमा पनि। उहाँ पनि त भगवान् होइन नि त, होइन। नेपालको कानुन नेपालको संविधानभन्दा बाहिर यदि कोही जान्छन् भने त्यसलाई त कारवाही गर्ने प्रक्रियामा अगाडि लाउनु पर्यो। तर जसरी अहिलेको विश्लेषण गरिरहेको छ नि, अहिले के गरिएको छ, एउटा अपराधीलाई प्रेस स्वतन्त्रताको हस्तक्षेप गर्यो भनेर जसरी चाहिँ उहाँलाई बचाउने कुचेष्टा गरेका छन् नि, त्यो बचाउने सबै मिडियाहरू पनि के हो त भन्दाखेरि फेरि उहाँहरू पनि अपराधीलाई संरक्षण गर्न खोज्नु अपराधी हुन पुगिन्छ क्या। मलाई के लागेको थियो, कैलाश सिरोहियालाई पक्राउ गरिसकेपछि अन्य मिडियाले यसको सत्य तथ्य खोजमूलक अनुसन्धान गरेर कैलाश सिरोहिया साँच्चीकै कृत्य नागरिकता लिएर चाहिँ नागरिकतामाथि चाहिँ एउटा कृत्य अपराध गरेको हो कि होइन भनेर खोज अनुसन्धानमूलक एउटा चाहिँ पत्रकारिता गर्छन् जस्तो लागेको थियो, तर त्यसो गरेनन्। के गरे भन्दाखेरि एउटा विषयलाई लिएर चाहिँ प्रेस स्वतन्त्रतामाथि हमला भयो, प्रेस स्वतन्त्र जगतमाथि नै आक्रमण भयो, निन्दनीय भयो भनेर उहाँहरूले खेदपूर्ण रूपमा चाहिँ त्यसरी अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिले के देखाउँछ भन्दाखेरि जसरी हामीले ठुलो मिडिया भनेर बिग मिडिया भनेर भनिरहेका छौँ, यो बिग मिडियाहरूले साँच्चीकै पित पत्रकारिता गरेका छन् कि साँच्चीकै सत्य र तथ्यमा आधारित पत्रकारिता गरेका छन् भन्ने प्रश्न चाहिँ खडा भएको छ।
हस् साजनजी, यो समय र कुराकानीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्, thank you so much.
हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।